र भाइ बहिनीहरू नमस्कार। आज हाम्रो कक्षा 8 को गणित विषय अन्तर्गतको समूह पाठबाट पाठ्यवस्तु खप्टिएका र अलगिएका समूहहरू भन्ने छ। यो चित्रबाट पनि तपाईहरुले केही धारणा बुझ्न सक्नुहुन्छ। अलगिएका समूहहरूको कुनै पनि साझा सदस्य हुँदैनन्, अलग अलग हुन्छन् भने खप्टिएका समूहहरूको केही साझा सदस्य हुन्छन्, साझा हुन्छ भन्ने कुरो यसबाट पनि बाहिरैबाट प्रष्ट बुझ्न सकिन्छ। अब विभिन्न उदाहरणबाट तपाईहरुलाई म अझै खप्टिएका र अलगिएका साथै उपयुक्त र अनुपयुक्त उपसमूहहरूको बारेमा पनि यहीभित्र जानकारी गराउँछु र ध्यान दिएर हेर्नुहोला, बुझ्ने प्रयास गर्नुहोला। अब तपाईहरुलाई म कक्षा 8 गणित विषयको समूह अन्तर्गत 83 4 महिना 3 गते पाठ अलगिएका र खप्टिएका समूहहरूको बारेमा यहाँ बताउन गइरहेको छु। खप्टिएका समूहहरू यहाँ तपाईहरुले चित्रमा देखिराख्नु भएको छ। सर्वव्यापक समूह युभित्र ए र बी दुईवटा उपसमूहहरू रहेका छन्। ए र बी दुईवटा उपसमूहहरूमा तपाईहरुले यहाँनिर देखिरहनु भएको छ समूह ए भन्ने र समूह बी भन्ने यहाँनिर दुईटा समूहहरूमा केही सदस्यहरू साझा छन्। त्यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। यो 3 भन्ने सदस्य दुईटै समूहमा परेको छ, ए र बी। त्यही भएर यिनीहरू खप्टिएका समूहहरू भए। त्यही भएर यिनीहरू के कस्ता समूह भयो भन्दा खप्टिएका समूह भए। खप्टिएका समूहको भेनचित्र तपाईको यहाँ तल यसरी हामीले देखाउन सक्छौँ। भेनचित्रमा देखाउँदा यो साझा सदस्य जुन 3 छ, यो 3लाई चाहिँ हामीले दुईटैको साझा भागमा राख्नुपर्छ र यिनीहरू चाहिँ हामीले यहाँ मात्रै हेरेर पनि समूहहरूको यो सूचीमा हेरेर पनि खप्टिएका हो कि अलगिएका भन्ने कुरो थाहा पाउनु पर्यो। दुईटैमा पर्ने साझा सदस्य छ कि छैन। यहाँ 3 देखिरहेको छ, तपाईहरुले देखिराख्नु भएको छ 3 दुईटै समूहमा छ, अरू दुईवटा सदस्यहरू फरक फरक छन्। त्यही भएर एउटा मात्रै सदस्य मिल्यो भने पनि यी दुईटा समूहहरू खप्टिएका हुन्छन्। तर कुनै पनि सदस्यहरू मिलेनन् भने चाहिँ अलगिएका हुन्छन्। यो भेन चित्रमा खप्टिएको साझा भागमा चाहिँ हामीहरूले 3 राख्नु पर्यो, किनभने यो दुईटै समूहमा परेको छ 3, त्यही भएर यिनीहरू खप्टिएका भए। एउटा मात्रै नहुन सक्छ, एउटाभन्दा बढी सदस्यहरू पनि हुन सक्छन्। यहाँ मैले चाहिँ एउटा मात्रै सदस्य खप्टिएको दुवै समूहमा परेको छ यहाँ बताएकोमा एउटाभन्दा बढी सदस्यहरू पनि साझा सदस्यको रूपमा रहन सक्छन् र कम्तीमा एउटा सदस्य चाहिँ खप्टिएको समूह हुनलाई साझा हुनैपर्छ भने अन्य बाँकी कम्तीमा एक एकवटा दुईटै समूहमा कम्तीमा एक एकवटा हुनुपर्छ। यहाँ दुई दुईवटा रहेका छन्, यहाँनिर चाहिँ दुईटा, यता एमा दुईटा, बीमा दुईटा रहेका छन्। यो कुरो तपाईँहरूले प्रष्ट बुझ्नुभयो। अब यो खप्टिएको र अलगिएको समूहलाई हामी अलगिएका बनाउँ। अलगिएका बनाउँदाखेरि दुईटै समूहमा भएका सदस्य कुनै पनि मिल्नु हुँदैन। तपाईँहरूले यहाँ हेरिहाल्नु देखिराख्नु भएको छ। समूह एमा 1 र 2 छ, समूह बीमा 4 र 5 छ, दुईटैमा साझा सदस्य छैन। यहाँ 1 2 छ, यहाँ 4 5 छ, मिलेन। हाम्रो यहाँ समूहको सूचीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ माथि हाम्रो समूहको सूचीमा यी माथि 1 र 2 छ, तल बीमा 4 र 5 छ। कुनै पनि सदस्यहरू मिल्दैनन् भने त्यस्तो समूहलाई यसरी हामीले छुट्टा छुट्टै रूपमा भेनचित्रमा राख्नुपर्छ र यस्ता समूहलाई चाहिँ अलगिएका समूह भनिन्छ। यहाँ भएको 1 2, यतापट्टि 4 5, यिनीहरू कुनै पनि मिल्दैन। मिलेको छ त? छैन नि, अलग अलग सदस्य छन् नि। हो, यसरी यिनीहरू चाहिँ कस्ता समूह भयो भन्दाखेरि अलगिएका समूहहरू भए। सदस्यहरू फरक फरक हुनुपर्छ। खप्टिएका हुनलाई चाहिँ सदस्यहरू कम्तीमा भए पनि एउटा साझा हुनुपर्छ। अब हेरिहालौँ, यहाँ खप्टिएका अघि मैले खप्टिए 3 आयो, 3 दुवैमा पर्यो, यहाँ माथि दुईटै समूहमा छ, 3 खप्टिएको छ। त्यही भएर यस्ता खालका समूहहरूलाई हामीले देखाउनु पर्दा भेनचित्रमा यसरी देखाउनु पर्यो। साझा सदस्य यो 3 छ, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, हो यो 3 छ, दुईटै समूहमा परेको यो 3 होइन। तपाईँहरूले देखिराख्नु भएको छ कि साझा सदस्य हाम्रो 3 छ, यहाँनिर यो 3 छ, हो यो 3लाई चाहिँ हामीले साझा भागमै राख्नु पर्यो भेन चित्र बनाएर देखाउँदा पनि। त्यही भएर दुईटै समूहमा चाहिँ एउटा भन्दा धेरै पनि हुन सक्छ साझा सदस्य, यहाँ चाहिँ एउटा मात्रै छ। यसरी दुईवटा समूहहरूमा कम्तीमा एउटा साझा सदस्य छ र कम्तीमा एक एकवटा फरक सदस्यहरू, फरक फरक सदस्य पनि छन् है यहाँ 1, 2 र 4 भने यस्ता समूहहरूलाई खप्टिएका समूह भनिन्छ र यसरी भेन चित्रमा देखाउन सकिन्छ। योबाट तपाईँहरूले प्रष्ट रूपमा हुनुभयो कि खप्टिएका समूह भनेको कस्ता रहेछन्, साझा हुनुपर्दो रहेछ कम्ती। अलगिएको हुनलाई चाहिँ के हुनुपर्दो रहेछ भन्दाखेरि दुईटै समूहमा एउटा पनि सदस्य मिलेको हुनु हुँदैन, मिल्नु हुँदैन। यहाँ कुनै पनि सदस्यहरू दुवै समूहमा परेको छैन। यहाँ माथि हेर्नुहोस्, त्यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, यहाँ अलग अलग दुईटा ए र बी समूहमा अलग अलग सदस्यहरू छन्, जसको भेन चित्रमा देखाउँदा यसरी देखाउनु पर्छ। यसरी खप्टिएका र अलगिएका समूहहरू हामीहरूले देखाउन सक्छौँ। अब यसैबाट हामीहरूले के कुरा पनि बुझ्न गइरहेका छौँ भन्दाखेरि यहाँ समूहहरूको सूची, समूह एबाट उपयुक्त उपसमूहहरू कसरी बनाउने, अनुपयुक्त उपसमूहहरू कसरी। उपयुक्त उपसमूहहरू भनेको समूह ए का सदस्यहरूलाई झिकेर बनाएका साना साना समूहहरूलाई के भनिन्छ भन्दा उपयुक्त उपसमूह भनिन्छ। भनेको समूह एमा भएको सदस्यहरू केही पनि नझिकिकन खाली समूह पनि यो समूह ए को लागि उपयुक्त उपसमूह हुन्छ। त्यही भएर यहाँनिर खाली समूह भयो एउटा उपयुक्त उपसमूह। अब एकलाई मात्रै लिएर, एउटा सदस्य मात्रै लिएर र दुईलाई मात्रै लिएर पनि यसरी हामीले दुईलाई मात्रै एक एकवटा सदस्य लिएर यो चाहिँ उपयुक्त भयो। उपयुक्त हुनलाई के हुनुपर्दो रहेछ भन्दा समूह एमा भएका सबै सदस्य नआइकन कम्तीमा थोरै एउटा भए पनि थोरै सदस्यहरू आएर यसरी समूहहरू बनाइएको छ भने त्यसलाई उपयुक्त उपसमूहहरू भनिँदो रहेछ है। कुरा बुझ्नुभयो होला नि। भन्नुको मतलब यहाँ एमा भएका 1 2 दुईटै सबै नलिकन एक एकवटा केही पनि नलिकनको पनि उपयुक्त उपसमूह, अनि एक एकवटा सदस्य लिएर पनि उपयुक्त उपसमूह। अब यहाँ 3वटा थियो भने दुई दुईवटा लिएर पनि उपयुक्तै हुन्थ्यो, 3टा सदस्य थिए भने है। अब तर यहाँ भएका सबै चाहिँ आउनु भएन। सबै आयो भने के हुन्छ त? यहाँ हेर्नुहोस् तल, यहाँ हेर्नुहोस् है तल, सबै आयो भने के हुन्छ? यहाँ एमा भएका सबै सदस्य लिएर यहाँ बनाएको छ नि, देख्नुभयो नि यहाँ हो। यो चाहिँ कस्तो हुँदो रहेछ? अनुपयुक्त। सबै सदस्य लिएर बनाइयो भने त्यो पनि उपसमूह नै हो, तर कस्तो खालको? अनुपयुक्त खालको। ए को अनुपयुक्त उपसमूह हो यो भयो 1 2। यहाँका सबै सदस्य आए भने अनुपयुक्त उपसमूह हुँदो रहेछ। त्यसैले अनुपयुक्त उपसमूह चाहिँ एउटा मात्रै बनाउन सकिँदो रहेछ, एउटा मात्रै, एउटाभन्दा धेरै अनुपयुक्त उपसमूह बनाउन सकिँदैन, किनभने यहाँ भएका सबै आउने हुन्, सबै आउँदा एउटा मात्रै भयो। सबैलाई फेरि लेखौँ भने त दुईवटा भन्न पाइँदैन, त्यही त आयो नि, त्यही सदस्य 1 र 2 मात्रै त आउनु हो नि त। त्यही भएर एमा भएका यसरी सबै सदस्यहरू लिएर बनाइएको उपसमूहलाई चाहिँ अनुपयुक्त उपसमूह भनिन्छ। भने एमा भएका कम्तीमा एउटा सदस्य छोडेर, कुनै पनि समूह भएका कम्तीमा एउटा सदस्य छोडेर सबै सदस्य नलिकन होइन यसरी उपसमूह बनाइएको छ भने चाहिँ त्यसलाई चाहिँ उपयुक्त उपसमूह भनिँदो रहेछ, उपयुक्त उपसमूह भनिँदो रहेछ भन्ने कुरा पनि यहाँबाट प्रष्ट हुन्छ। कुरा बुझ्नुभयो भाइ बहिनीहरू तपाईँहरूले? यहाँबाट यसरी उपयुक्त र अनुपयुक्त र खप्टिएका र अलगिएका समूहहरूको बारेमा तपाईँहरूले बुझ्नु नै भयो होला। अब हामी एउटा अभ्यासतिर जाउँ। तपाईँहरूले समूहको अगाडि पनि मैले पढाएको छु अघिल्लो पाठमा पनि, र यहाँनिर बहुवैकल्पिक प्रश्न उत्तरहरू पनि मैले राखेको छु तपाईँहरूको ज्ञान कतिको जाँच्नका लागि। तपाईँहरूले सोच्नुहोस् मनमा, तपाईँहरूको उत्तर कतिको मिल्यो आफैले चेक गर्नुहोस् है। साझा सदस्य नभएको समूहलाई के भनिन्छ? साझा सदस्य दुईटा समूहहरू छन्, साझा सदस्य एउटा पनि छैन भने त्यस्ता समूहलाई के समूह भनिन्छ? खप्टिएका भनिन्छ कि अलगिएका भनिन्छ कि साझा सदस्य नभएका है? दुईटा समूह छन्, दुई वा दुईभन्दा बढी समूह छन्, त्यसमा साझा सदस्य छैन भने त्यसलाई के कस्ता समूह भन्ने? साझा सदस्य नभएका दुईटा समूह भने त्यो खप्टिएको हो कि अलगिएको हो कि उपसमूह हो भन्दाखेरि यो चाहिँ यसको सही उत्तर यहाँ टिक लगाएर हेरौँ, सही उत्तर खप्टिएको अलगिएका समूह। कस्ता हुन्? साझा सदस्य दुईटा समूह छैन भने अलगिएका। यदि ए का सबै सदस्यहरू बीमा पर्छन् भने एलाई के भनिन्छ? ल अर्को हेर्नुहोस् 2 नम्बर प्रश्न, यदि ए का सबै सदस्यहरू बीमा पर्छन् है, एमा भएका सबै सदस्यहरू कहाँ पर्छन्? ए का सबै सदस्यहरू बी भित्र पर्छन् है भने एलाई के भनिन्छ? यसलाई बी को उपसमूह भनिन्छ, यसलाई ए को सर्वव्यापक समूह भनिन्छ, बराबर समूह के भनिन्छ होला विचार गर्नुहोस् भन्दाखेरि यसलाई बी को उपसमूह भनिन्छ है, बी को, किनभने एमा भएका ए र बी उपसमूह हुन् सर्वव्यापकका, त्यो कन्सेप्टमा छ है यहाँ कुरो बुझ्नु होला। भने बी का सबै बी एमा भएका सबै सदस्य बी भित्र पर्छन् अथवा बीबाट केही सदस्य झिकेर ए बनाइएको हो है भने त्यो चाहिँ यो एलाई चाहिँ के भनिन्छ भन्दा बी को उपसमूह भनिन्छ। अब आयो कुरो 3 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर 3 नम्बरको प्रश्न हेर्नुहोस् त, समूह एमा भएका सबै सदस्य लिएर बनाएको उपसमूहलाई के भनिन्छ? सबै सदस्य झिकेर बनाइयो अर्को समूह भने त्यसलाई के भनिन्छ? के भनेर खाली समूह भनिन्छ कि उपयुक्त उपसमूह भनिन्छ कि अनुपयुक्त के भन्ने होला विचार गर्नुहोस्, एउटा उत्तर सम्झिनुहोस् के भनिन्छ होला? तपाईँहरूले के सोच्नुभयो होला विचार गरौँ। उपयुक्त सोच्नुभयो गलत। एमा भएका सबै सदस्य लिएर बनाएको उपसमूहलाई सबै सदस्य झिकेर बनाइयो क्या उपसमूह भने त्यसलाई के भनिएला भन्दा अनुपयुक्त उपसमूह भनिन्छ। केही सदस्य झिकेर लिएर बनाइयो भने उपयुक्त, तर सबै सदस्य, यहाँ सबै सदस्य भनेको छ, सबै सदस्य लिएर बनाएको भनेको छ एमा भएका, त्यसैले यो चाहिँ अनुपयुक्त भयो, अनुपयुक्त उपसमूह भयो। सबै सदस्य लिएर बनाइयो भने त्यस्तोलाई के भनिँदो रहेछ? अनुपयुक्त उपसमूह भयो। अब 4 नम्बर हेर्नु, खाली समूह तलका मध्ये कुन समूह हो? खाली, यस्तो खाली समूहलाई यसरी जनाइन्छ। यहाँ खाली समूहलाई यति मात्रै हो, यसरी जनाइने गरिन्छ है। खाली समूह तलका मध्ये कुन समूहको उपसमूह हो? कुन समूह हो? खाली चाहिँ कस्तो समूहको उपसमूह भन्दा सर्वव्यापक समूहको मात्रै, सबै समूहको कुनै कुनैको पनि होइन। यो सर्वव्यापकको मात्रै हुन्छ त खाली समूह उपसमूह सर्वव्यापकबाट मात्रै बनाउन सकिन्छ कि अरू समूहबाट पनि बनाउन सकिन्छ खाली समूह चाहिँ उपसमूह? खाली समूह चाहिँ कसको उपसमूह हुन्छ त? खाली समूह, खाली समूह हो यो, खाली समूह भन्न खोजेको यो खाली समूह, खाली केही छैन भने त्यो सर्वव्यापकको मात्रै हो त, त्यसको मात्रै उपसमूह हो त? होइन नि, त्यो त सबै समूहको उपसमूह, सबै समूहको उपसमूह बनिन्छ है खाली चाहिँ। देख्नुभयो नि। अब आयो भेनचित्रको प्रयोग गर्ने गणितज्ञको। कसले भेनचित्रको सबभन्दा पहिले प्रयोग गरे त? पाइथागोरसले हो कि जोन भेनले हो कि न्युटनले हो त? कसले हो? तपाईँहरूलाई थाहा पढ्नुभएको होला, पाइथागोरस पनि सुन्नुभएको होला। H square equal to P square plus B square पत्ता लगाउने जोन भेन, न्युटन होइन, न्युटनको चाल सम्बन्धी नियम विज्ञानमा पढ्नुपर्छ तपाईँहरूले। भन्दाखेरि यसको सही उत्तर कुन होला गेस गर्नुहोस्, म टिक लगाइदिएँ है त सही उत्तरमा। ल अब मैले टिक लगाइदिएँ, सही उत्तरमा टिक लगाइदिएँ है त। जोन भेन हुन्, जोन भेनले भेनचित्रको प्रयोग गरेका हुन्, गणितज्ञ। उनीहरूले भेनचित्रको प्रयोगबाट चाहिँ समूहलाई बुझाउने सबभन्दा पहिलो व्यक्तिको रूपमा लिइन्छ, व्याख्या गर्ने। अब समूहलाई बुझाउने चित्रात्मक विधिलाई के भनिन्छ? चित्रात्मक चित्रद्वारा समूहलाई जनाइन्छ नि, त्यसलाई के भनिन्छ भन्दाखेरि त्यसलाई हामीले जहिले पनि भेन चित्र विधि, डायग्राम, भेन डायग्राम विधि नै भन्छौँ साधारणतः। अब आयो समूह ए को उपयुक्त उपसमूह कुन हो? समूह ए को है, ए बराबर कति छ? 5 छ। उपयुक्त उपसमूह, यहाँ उपयुक्त भनेको छ, उपयुक्त उपसमूह भनेको छ। उपयुक्त हुनलाई यहाँ भएका सबै सदस्य लिने बित्तिकै अनुपयुक्त हुन्छ। उपयुक्त हुनलाई के हुनु पर्यो भन्दाखेरि के चाहिँ होला त? लु विचार गर्नुहोस् त, 5 हो? होइन, किनभने सबै सदस्य भयो। 0 हो? होइन, 0 यहाँ छैन।
त्यही भएर के चाहिँ भयो भन्दा खाली समूह चाहिँ उपयुक्त उपसमूह, किनभने खाली त जुनसुकैको उपसमूह हो नि त, त्यही भएर। अब आयो यदि एम बराबर 1 2 भए, 1 2 भए यसका उपसमूहहरूको जम्मा सङ्ख्या कति हुन्छ, कतिवटा उपसमूह बनाउन सकिन्छ यसबाट। जस्तै तपाईँहरूले यसबाट कुरा बुझ्नुभयो भएन, यसमा चाहिँ एउटा खाली हुन्छ हैन, एउटा खाली भन्ने उपसमूह हुन्छ यसको, अर्को एक मात्रै लिएर हुन्छ अर्को उपसमूह, अर्को दुई मात्रै लिएर हुन्छ अर्को उपसमूह, अर्को के हुन्छ एक र दुई दुईटै लिएर हुन्छ। भनेपछि कतिवटा उपसमूह बन्यो हेर्नु त, एउटा दुईटा तिनवटा, कतिवटा बनिँदो रहेछ, चारवटा। भनेको चार चाहिँ उत्तर हुनु पर्यो हाम्रो, चार हो रहेछ। अब त्यस्तै गरेर हेर्नु, खप्टिएका समूहहरू हुनका लागि कम्तीमा कतिवटा सदस्य साझा हुनुपर्छ। यहाँ कम्तीमा कतिवटा सदस्य साझा हुनुपर्छ, कम्तीमा केही पनि नभएको, एउटा मात्रै दुईटा मात्रै, कुन होला विचार गर्नुहोस्। खप्टिएको हुनलाई, खप्टिएको दुईटा समूह खप्टिएको हुनलाई कम्तीमा एउटा सदस्य चाहिँ के हुनुपर्छ, साझा हुनुपर्छ। अब 10 नम्बर, सर्वव्यापक समूहलाई सामान्यतया कुन सङ्केतले जनाइन्छ? सर्वव्यापक हो है यो समूह भन्ने जनाउने, मैले यहाँ थिचिहालेको छु झुकेर, एसले जनाइँदैन, युले जनाइन्छ है, युले युनिभर्सल सेट, you universal भनेको युनिभर्सल सर्वव्यापक, अङ्ग्रेजीबाट युनिभर्सल युले जनाइन्छ है। त्यस्तै गरेर अब समूह ए को अनुपयुक्त उपसमूह कुन हो? ए बराबर एबी दिएको छ, दुईटा सदस्य छ यहाँनिर, दुईवटा सदस्य अनुपयुक्त, कस्तो समूह? अनुपयुक्त। अनुपयुक्त भनेको के हो? अनुपयुक्त भनेको एबीमा भएका एउटा मात्रै लिएर अथवा केही नलिकन हो? होइन, यहाँ भएका सबै सदस्य लिएर बनाएको उपसमूहलाई अनुपयुक्त भनिन्छ। कुन होला त उत्तर? उत्तर त पत्ता लगाइसक्नु होला है तपाईँहरूले। उत्तर कुन हो? यो हो? होइन, भएन। यो हो? होइन। कुन चाहिँ रहेछ? एबी। अनुपयुक्त हुनलाई के हुनुपर्दो रहेछ? त्यहाँ भएका सबै सदस्य लिनु पर्दो रहेछ। ए बराबर 2 4 र बी बराबर 1 3 कस्ता समूह हुन्? लु पत्ता लगाइहाल्नुहोस् त छिटो, प्लिज do fast. ए 2 4 छ होइन, यहाँ 1 3 छ, कस्ता समूह भए त यिनीहरू? 2 4 छ 1 3, दुईटै समूहमा केही सदस्य मिले, केही सदस्य यहाँ भएका सदस्य यहाँ परेका छन् छैनन् भने यी कस्ता भए? खप्टिएका भए त? खप्टिएका भएनन्। अलग उपसमूह भए त भएनन्, मिल्दैनन्, अलगिएका चाहिँ हुन्। हो कि होइन हेर्नुहोस्, हो कि होइन? अलगिएका, सही उत्तर। सङ्केत यतिले कुन उपसमूहलाई जनाउँछ? उपयुक्त उपसमूह, अनुपयुक्त उपसमूह, बराबर। बराबर हुनलाई त बराबर चिन्ह आइ नै हाल्छ, तपाईँहरूलाई थाहा छँदै है। बराबर हुनलाई त बराबर, बराबर हुनलाई दुईटा समूह बराबर हुन बराबर यस्तै लेखिहाल्छ। अब उपयुक्त र अनुपयुक्तको सङ्केत कस्तो भन्दाखेरि उपयुक्तको सङ्केत चाहिँ यस्तो मात्रै हुन्छ भने अनुपयुक्तको सङ्केत चाहिँ यस्तो गरेर यसका मुनिबाट एउटा लाइन पनि हुन्छ है। त्यो कुरो बुझ्नु होला, कुरो बुझ्नुभयो नि। त्यही भएर अब हामीले यहाँ के गरौँ, हो कि होइन भन्दाखेरि यो उपयुक्तको भनेको छ मैले, उपयुक्त हो रहेछ। अब समूह 1 3 5 र 3 5 7 को साझा सदस्य कुन हो? ल यसको त सही उत्तर जानी नै सक्नुभयो होला तपाईँले। साझा भनेको के? दुईटै समूहमा पर्ने साझा सदस्य है। यहाँनिर कस्तो सदस्य भनेको छ? यहाँ साझा सदस्य भनेको छ है। कस्तो अरे यहाँनिर तपाईँहरूले देखिराख्नुभयो साझा। साझा भनेको कुन छ? यहाँ हेर्नु त, 1 छ पल्लोमा, 1 छैन, 3 छ पल्लोमा, के रहेछ? 3। त्यही भएर कुन रहेछ? 3। अर्को पनि छ कि हेरौँ, अर्को 5 5, यी 5 पनि छ। त्यही भएर साझा सदस्य के के रहेछन्? के के रहेछन् भन्दाखेरि 3 र 5। अब अर्को लास्ट नम्बर, यो चाहिँ आफैले भन्नु, उपसमूह हुनका लागि कुन सङ्केत उपयुक्त हुन्छ? उपसमूह हुनका लागि कुन सङ्केत? अब यो बिलङ्स टु भन्ने हो है, यो त यो के हो? यो के होला? युनिभर्सल सेट you. यसले त गलत देख्नुभयो नि, यो पनि गलत कट्टा लगाइरहेको छ, यहाँ देखिराख्नु भएको छ होइन। यो चाहिँ उपयुक्त हुनका लागि यो सङ्केत हुनुपर्छ। धन्यवाद। कतिवटा मिलाउनु भयो तपाईँहरूले? मिलाउनु भयो होला सबै, सायद मिलाउनु भएन भने फेरि हेर्नुहोला यो भिडियोलाई। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला मेरा प्यारा भाइ बहिनीहरू।
अझै यस्तै नयाँ नयाँ राम्रा राम्रा कुराहरू म लिएर आउने नै छु तपाईँहरूको साथमा। सधैँ मलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, राम्रो छ भने राम्रो लेखिदिनु होला। धन्यवाद मेरा प्यारा भाइ बहिनीहरू।